हौ के दामी सिन यार, घाम लाग्यो अझ यस्तो राम्रो छुर्पी यहाँ हामीलाई गिफ्ट ल्याइदिनु भएको छ। यति मजाले घाम लाग्यो कि दर्शकबिनहरू फुलहरू ओइलाइसकेको छ। हेर्नुहोस् न यहाँनिर हाम्रो फुलहरू ओइलाएर यस्तो छ आजको मौसमको अवस्था। वाउ, हेर्नुहोस् न हाम्रो रेड फुलहरू यति मजाको थियो, घामले ओइलियो। क्या दामी देखिरहेको छ नि हौ, फुलहरू त ओइलिएरै खतम छ। खाना खान आउनु पर्यो।
Yes.
एहे ल, मेरो फेस देखाएँ। हेलो हो, हेलो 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 दर्शक नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज मिलन राई युट्युब च्यानलमा निकै समय पछाडि फेरि अर्को भ्लग लिएर आउँदैछु। अब आज चाहिँ मैले सधैँ जस्तो कुकिङको भिडियो सबै देखाउन सकिनँ किनकि त्यो टाइम भएन। सो र भ्लगिङको जस्तो खालको भिडियो आज यहाँहरूलाई देखाउन गइरहेको छु। अनि के छ हौ सकिला म्यामको हाल खबरहरू?
दिन्छ यार, मेरो यस्तै हो।
यस्तै हो। खोइ आज हाम्रो नुलम चाहिँ एकदम बेखुसी छ हौ। किन नानी दिनु भएन? म दिन्छु भरे स्कुलदेखि आएर ल। आज शुक्रबार छिट्टै आउनुपर्छ अनि म दिन्छु ल। लु नरु नजाने किन अनि पढ्नुपर्छ त स्कुलमा गएर त। लु नानु लु खाना खानु जाउँ ल। मैले यताले बच्चौँ ल बच्चौँ बच्चौँ। मेरो छोरीलाई त मामुले अझ मोबाइलै हेर्न दिनु भएन अरे। अब भरे स्कुलदेखि आएर म दिन्छु नि त छोरीलाई है। छोरीले भेट्दैन खालि यस्तै हो।
ल
कस्तो खाना पकाइयो आज सकिला म्याडम?
तपाईँको घरमा यस्तै छ त कस्तो पकाइदिनु त?
मिठो मिठो पकाउनु पर्छ नि हो।
मिठो पकाउनु त तपाईँको घरमा मिठो हुनु पऱ्यो नि त, माल हुनु पऱ्यो, माल माल भए पो चाल पाउनु।
ल कस्तो खोइ खाना हेरौँ त। ए दामी छ नि।
तपाईँको घरमा मिठै छैन, केही छैन।
तरकारी चाहिँ के रहेछ हेरौँ त ल।
तपाईँको घरमा मासु भए पो मासुको पकाउने र।
स्पेसल मासु छ आजको मासु। पानीकै भात पानीकै दाल पानीकै तरकारी भन्ने एउटा फिल्ममा थियो, जयकिशन बस्नेतको फिल्ममा। त्यो खानु ल नानी। आज नानीलाई किन फिल्म हेर्नु के अरे मोबाइल हेर्नु नदिएको अरे? आज नानी रुएछ, नल्याउनु ल मेरो छोरी। म भरे आएर दिन्छु। आज शुक्रबार हो नि त, छिट्टै आउनुपर्छ नि है।
सम्झी सम्झी रुन्छ यो मन हुँदैछ।
ल दर्शकबिनहरू खाना खाना हामी यहाँ तयारी गर्दैछौँ है।
तिमी पानी, आज पानी चाहिँ मैले लिएको छुइनँ हो, मही मात्रै रहेछ।
पानी ए ल खोइ त मै
कहिले गाईको मही त यस्तो छ है,
कैली गएको दुध भने जस्तो भएछ। आज फ्राइडे हो त, नानी छिटै आउँछ होला, खाजा नलाउँदा नि हुन्छ,
लगाइदिएँ मैले, हालिदिएको छ टिफिनमा।
नलाउँदा नि हुन्छ भनेको नि।
किन किन त्यति धेरै हो छोरी चाहिँ?
लु खानु नानु, खानु खानु छोरी है, छोरी खानु खानु ल। म पनि यहाँ बसेर खान्छु कि है।
अचार खाने नानी? आँपको अचार खाने नखाने? किन?
खानु खानु खानुपर्छ।
म चाहिँ महीसँगै खानु पऱ्यो। खाना खानु बस्दाखेरि जहिले पनि पानी लिएर बस्ने है।
ओके
यहाँ कोही पनि नोकर छैन नि, मालिक भएर बस्नलाई कोही पनि फेरि यहाँ रुल्स छैन।
आज त खतरा डाइलेक्ट दियो नि त हौ मलाई। यहाँ हेरौँ त है, झ्याम्टी टोपी लगाएर कसो अरे फेरि भनौँ त।
खाना खानु बस्नु अगाडि जहिले पनि पानी लिएर बस्ने।
ओके हस्, thank you very much. निङ्गुरो त मिठो रहेछ,
अलिकति खाँदैन निगुरो।
दामी छ नि, दामी छ। हाम्रो अर्को च्यानलमा चाहिँ दर्शकबिनहरू अघि मैले स्टार्टिङमै भन्नु पऱ्यो भन्दै थिएँ, एकदम समस्या आयो क्या त्यहाँनिर। त्यो एडसेन्सको प्रब्लम, एडसेन्स हो कि युट्युब च्यानल दुइटैमै च्यानल सस्पेन्डेड भएको छ हाम्रो। सो त्यसको कारणले गर्दाखेरि यो च्यानलमा मैले एकदमै ढिलो ढिलो भिडियोहरू अपडेट गरिरहेको छु। अनि अर्को नयाँ च्यानल हामीले स्टार्ट गरेको छौँ, त्यो च्यानल चाहिँ सकिला राई युट्युब च्यानल रहेको छ। त्यसमा हाम्रो सधैँ चाहिँ अब यो च्यानलमा जस्तो भिडियो हेर्दै हुनुहुन्थ्यो त्यही प्रकारको त्यस्तै खालको भिडियो चाहिँ डेली अपडेट गरिरहेका छौँ।
Off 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 off.
ओहो Time टाइममा अपडेट गरिरहेका छौँ दर्शकबिनहरू। सो त्यहाँ गएर हेरिदिनु हुन अनुरोध गर्दछौँ। त्यहाँ चाहिँ @SakilaRai2052 login गर्नु होला, ट्याक्कै त्यसै च्यानलमा पुग्नुहुन्छ। त्यसको ह्यान्डल कि मैले बताइदिएँ यहाँहरूलाई।
च्यानल मात्रै सब्सक्राइब गर्नुभयो भने के अरे सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्न होइन।
भर्खरै त खोलेको च्यानल।
भर्खरै छौँ। @Sakila Rai 2052 ह्यान्डल के रहेको छ। त्यो ह्यान्डल केमा सर्च गरेर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छौँ। यस च्यानलमा जति पनि सब्सक्राइबर हुनुहुन्छ भ्युवर्सहरू, उहाँहरूले मै चाहिँ आफ्नो घरको नभए पनि अरू घरको पनि खानु चाहिँ पाइन्छ। यहाँ राखिदिउँ न त, भेट्छ होला होइन। बुनेर मेरो चाहिँ भेट्ने रहेछ।
अनि म त सौताको छोरो, अनि छोरी त्यही भएर नि त।
त्यही त सौताको छोरीको होइन, अनुहार त देखाइदिउँ न, अनुहार देखाइदिउँ न त।
हरियो खोर्सानी
खानुपर्छ हरियो खोर्सानी त।
लिपक्ष छ
यस्तो हो खोर्सानी त।
अस्ति नै धोएर हुलेको फोहोर परिसक्यो होला धुलो।
अहिले धुलो उठ्दैन त, खरानी त हो, खरानी त जुकाको औषधि पो त।
भन्ने त जे भन्ने पनि भयो नि त होइन। भन्नलाई गिन्नुलाम लैबरी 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 लै लैबरी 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 लै गर्दै नहान्ने मान्छे आज के भयो?
आज हाम्रो लाम्बुङ बेखुस छौ किन मोबाइल हेर्न दिनु भएन अरे म मामुले नि।
वाइफाई हेर्न पाएन कि छोरी, चलिरहेको छ ड्याङ ड्याङ वाइफाई चाहिँ होइन।
आज नि नानी चल्दैछ, अहिले भर्खर लाइन आएको छ नि त। फुट्छ हौ नानी। पानी पानी छैन रहेछ त हौ।
मैले भन्दैछु खाना खाने टाइम अगाडि पानी लिएर बस्ने क्या जहिले पनि, जहिले मैले त्यो चाहिँ सिकाइराख्नु नपरोस्।
अब रहेछ र बुढी चाहिँ खत्तम रहेछ यार। अब चाहिँ अर्को फेर्नु पर्यो, चेन्ज गर्नु पर्यो यार। पानी ल्याइदिँदा नि आफै लिनु जानु पर्ने भयो। यति मजाले घाम चाहिँ लागेको छ नि दर्शक वृन्दहरू। धारामै पनि पानी तत्तिएछ हौ, कस्तो यार। सो पिरो त्यस्तै, घाम लाग्नु त्यस्तै, बडा अचम्म गजब भइरहेको छ। सो एन्टी लाइट पऱ्यो होला होइन, राम्रो देखिएन छ क्यार। म चाहिँ पानी लिनु पऱ्यो, के गर्नु। बुढीले भात खानु बोलाउँछ, पानी राखिदिँदैन, भातले गला लागेर आफू चाहिँ मर्ने बेला भएको छ है। उनीहरू चाहिँ यसरी खाइबसेको छ यार।
नेट चलाइबसेको छु म।
कस्तो हो, अहिले खाइसकौँ न छिटो। अनि यो मेरो भात हो, यो हो रहेछ। बिर्से
छैन हजुर,
नबजाउ न, कपिराइट लाग्छ फेरि, नबजाउ न गीत।
Thank you.
अमिलो भयो, धेरै बनाउनै हुँदैन।
दहीमै भनेकै अमिलो हुन्छ, गुलियो त दुध मात्रै हो नि।
खाने नानी पानी लगाइदिउँ, नलाउनु। हल्का यसो तरकारीहरू छ भने खाउने कि छैन? मुन्टा
मुन्टा होइन, यो निगुरो पकाएर मैले खोजिदिएर
ए ऊ झन्डै
छैन नानी, भरे खोजिदिएर खाउन ल। कराई नै खाइहाल्नु हौ, नानी पनि खाँदैन म पनि खाँदिनँ ल।
कहाँ कराई त धेरै हुन्छ होला फेरि मलाई त।
खानु मन ल, कसले खान्छ यो एक दुई चुल्का बासी नराख्नु के। बासी भात तरकारी भनेको मेरो लागि एलर्जी हो। खाना पनि दिउँ,
खाना खाउँ न।
काम छैन, बिहानभरि खाँदै बस्यो है। अलिक दिउँ त्यति नै खानु मासुलाई खाइहालौँ, यति नाति के गर्नु। हामी चाहिँ जहिले पनि खाना तरकारी थोरै पकाउँछौँ, बासी पकाउँदिनँ, खाँदिनँ बासी प्रायः।
ठिक्क साहेब हुँदा चाहिँ अलिक बढी पकाउनु, म त ठिक्क स्केल डाउन हो म त।
कोही छिरी आइपुग्यो भने पनि हाम्रो घरमा त भात तरकारी हुँदैन। सायद उनले पनि कति नै खान्छ र हौ।
खान्छ नि, मिठो मिठो खान्छ।
अर्को मासुसँगै खान्छ।
आमाको छोरो पो त मिठो भेट्यो भने खाने, मिठोको जरै नराख्ने, तितोको पातै नछुने हो नि त।
अँ, म पनि त्यस्तै हो। म पनि मिठो तरकारी भेट्यो भने चाहिँ खान्छु, नत्र त्यति धेरै खाइँदैन।
हामी चाहिँ भात र तरकारी भयो भने हुन्छ।
मही भएर मात्रै खाएको आज मैले थपेको खाना। मोबाइल त हेर्नै मन लाग्छ मलाई त खोइ के
चलाउ न धेरै। ए के भयो नानी? ल भ्लगर बन्नु पनि गाह्रो छ हौ दर्शकबिनहरू। एक हातले क्यामेरा, एक हातले हात, माम खानुपर्छ यसरी। कसको बाउको करले यसो गरे हो,
अचम्म छ भाइ,
अरूले कर त लगाएको त होइन, आफ्नै रहरले।
लाजै लागेर आउँछ भने अचम्म छ भाइ।
बल्ल क्यामेराम्यान भेटेर ढुक्क भात खाइयो या।
हेलो नुला, लै बरी लै बरी लै बरी लै गर्दै नाच्छ हौ त मेरो छोरी है।
एकछिनमा नाच्छ नि नानी, नाच्नु ल है। हस् है। खोर्सानी के हो?
होइन,
लैबरी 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 लै। टोपी चाहिँ खोल न हौ, के हो खाजा होला अनुहार देखाउनु पर्यो।
मलाई गर्मी भएर यो टाउको पुरै दुख्छ अरे घामले, त्यही भएर म टोपी लगाइरहेको
घाममा मात्रै हो नि त लाउने त।
अब घाम लाग्दैछ, के गर्नु, दिनभरि नेट चलाउँदै बस्नु पर्यो।
चलाऊ चलाऊ, अरू काम चाहिँ टाइममै गरौँ, नेट चलाए पनि फेस चलाए पनि।
हजुर, मैले गरेको छैन अरू काम टाइममा, खाना टाइममै 9 बजी रेडी।
गरेको छ नि गर्नु त, ठिक छ त।
यसरी फेरि नगर्नु न यार, चित दुख्छ।
हामी चाहिँ नेट भर्खरै जोडेको दर्शकहरू, योभन्दा अगाडि त डाटाले
छोडिदेऊ, नहाल न यहाँ, तँ नखाने भने छोडिदेऊ क्या, जुठो नखाने म। मासु भने मात्रै खाने त, चानाको जुठो पनि कसले खान्छ? हो त्यस्तो मासुहरू चाहिँ दिनु क्या, मासु पनि मलाई सुँगुर भैँसीको नदिनु होइन, कुखुराको मात्रै दिनु जुठो भयो भने ल।
खोर्सानी चाहिँ हो
है छोरी, मै खान्छौ थाप खान्छौ र धेर खान्नौ होला। मैले एडिट गर्दिनँ अब यो चाहिँ आजको
पर्दैन पर्दैन,
आफै गर्ने हो, किन मैले गरेको राम्रो हुँदो छैन।
अलिक सिक्न बाँकी छ।
भर्खर भर्खर सिक्दैछु, त्यस्तै त हो त। एकैचोटि चाहिँ कसले जानेर आएको हुन्छ र राम्रो सिक्नु त।
त्यही त। के भन्यो कसको नानीको के भनेको? ए नानी त के के भन्छ भन्छ। दायाँ
ओखो छ भाइ, ओखो छ।
दायाँ म दिन्छु पा यावासी किरावा साँच्ची भने म कमेन्टै छाप्ता नि, अरू सिसुम छाप्ची भने मान छाप्दा नि, मान्छे छाप्दा नि।
काकाले अन्डा ल्याउनु न हौ एक क्यारेट।
गाडी आउने हिजो पनि गाडी पर रिमझिमसम्म मात्रै है बिचरा तिमीसम्म बोलाएको छ भन्छ।
काका आउनु भएन अरे हिजो?
भोलमा कहाँ पानी सानो पऱ्यो,
हो, भरे गाह्रो छ,
रिमझिममै बास बसेको अरे।
धन्न चलाउनु हुँदैछ।
सडकको यात्रा चाहिँ हाम्रो एकदमै पहुँच गाह्रो छ दर्शकबिनहरू, हिलो छ। कहिलेकाहीँ भोजपुर साहेबलाई भेट्न गइन्छौँ, त्यसको भ्लग बनाउनु भन्नु बाटोमा खिच्नै पाइँदैन, बाइक ठेल्नुपर्छ।
बाइकलाई कोही कोही ठाउँ बोक्नुपर्छ, बाइकले बोक्दैन, गाडी आधा बिचमै रहिजान्छ। आएन नि त हिजो।
डिलिट गरेको त्यो अघिको मेरोमा हालेको मान्छेले।
अपडेट गरिसकेको नि। म चाहिँ खाना खाइसकेँ है दर्शकवृन्द, खोर्सानी मात्रै बाँकी रह्यो। खोर्सानी चाहिँ खान सकिएन, यो चाहिँ राखेर खानुपर्छ, नाश हुन्छ। यस्तो चिज फेरि अकबरे खोर्सानी हो कि यो चाहिँ।
चामल केलाउनु पर्यो अब, चामल केलाउनु पर्यो।
अनि के छ हौ नुलामुङजी हाल खबर? अनि सन्चै? लु खाउँ खाउँ छिटो छिटो नानीमा, हाम्रो नानी खान्छ।
कपाल कोर्दिएको के खासमा, कपाल कोर्दिएर चुरोको हो क्या।
ए होइन, पहिला
त्यसै बस्छ हुजु सुलुङलुङ, स्कुल जानु पर्यो नि त कपाल कोरेर।
पहिले
जान्न नगर के कसो।
नै मोबाइल नदिएर अरे क्या, मलाई मोबाइल दिनु भएन मामुले भन्दै माथि आएको थियो नि त, त्यही न्यु पारेर त्यहाँदेखि कपाल कोर्नु नमानेको नि। तर हाम्रो नानी गेली छ हौ, अरूको जस्तो होइन।
मैले खाजा टिफिनमा हालिदिएको छ, खाने जाने ल।
जानुपर्छ ल हामी। ल अब इन्डिङ गर्दैछु है भ्लग मैले है। खाइसक्यो?
मलाई बिदा माग्नुपर्छ
कसलाई माग्नु त नि, अरूलाई माग्नु भने छैन यहाँ, अर्धाङ्गिनी तिमी नै हौ।
होला नि, होला नि कोही कोही मैले नदेखेको।
छ नि, अब ल्याउँ भने मिल्दैन, अनि फेरि मारिहाल्छन्। बाघदेखि डराउनै पर्यो, यो घरको बाघ त उनी नै हुन्। हेरौँ है दर्शकहरू बाघ
काटेर काटेर मारिदिन्छु रे भन्छ साँच्चै हो।
हेट। ल दर्शकबिनहरू, म चाहिँ खाना खाइसकेँ। आजको भ्लग मैले यहीँ नै अन्त्य गर्दैछु। यहाँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो, हाम्रो च्यानल, माया गरिदिनु होला, ओन्ली फर भ्युइङ वाचिङ होइन। अनि त्यस पछाडि मैले अघि पनि भने, सकिला राई युट्युब च्यानल सर्च गरेर हेरिदिनु हुन अनुरोध गर्दछौँ। डेली योभन्दा अगाडि हामीले अपडेट गर्ने टाइपको भिडियो त्यहाँनिर अपडेट गर्दैछौँ। यसमा केही टेक्निकल प्रब्लम आएको छ, जुन दिन सल्भ हुन्छ त्यो दिनबाट फेरि पुनः कन्टिन्यू गर्ने नै छौँ भन्दै आजको भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। Okay, bye bye, this much for today, see you next video होइन। नेक्स्ट भिडियो कहिले आउँछ प्रतीक्षा गर्नु होला, त्यही दिनसम्मको लागि okay, bye bye, good, have a nice day.